उत्तरमा भेरी नदी र दक्षिणमा बर्दिया राष्ट्रिय निकुञ्जबाट घेरिएको भेरीगंगा नगरपालिका वार्ड नम्बर 1 टाकुरी चुरे पहाडको शिरदेखि फेदसम्म घना जंगलका बीचमा फैलिएको छ। तराई र भित्री मधेस सीमामै रहे पनि टाकुरीको मौसम हिमाली जिल्ला मुगु, हुम्ला, कालीकोट, रुकुम जस्तै चिसो ठण्डा दिनभर हावाको बेग चल्ने गर्छ। ओडाको बीचबीचमा ठुल्ठुला खहरे खोला, उत्तरमा भेरी नदी तथा चारैतिर फैलिएको चुरे र उच्च पहाडी श्रृङ्खलाहरूसँगै उकाली ओह्रालीमा बस्ती गाउँहरू यो ओडामा फैलिएको छ। फेदीमा रहेको भेरी नदीको दोभानदेखि शिरसम्म चुरेको अग्लो डाँडासँगै ओडाका 12वटा टोलहरू र 518 घरहरू विस्तार भएका छन्। यो ओडामा आएपछि कर्णाली प्रदेशका हिमाली जिल्लामा बसेकै जस्तो अनुभव हुने गर्छ। हिमाली र पहाडी जिल्लाबाट बसाइसराई आएका मानिसहरूको रहनसहन, कला संस्कृति, वेशभूषा दैनिकी यहाँ भेटिन्छन्। विभिन्न जाति भाषी धार्मिक समुदायका परम्परागत अवशेषहरू यो वडामा हेर्न सकिन्छ। दशैं, तिहार, मेला पर्व, महोत्सवमा सोरठी, सिंगारू, देउडा, ठाडी भाका, जातिगत नाचगान, वेशभूषा, बाजागाजा, पहिरन, रहनसहन गाउँहरूमा हेर्न देख्न सकिन्छ। मणिराम डाँडामा रहेको देउती बजे मन्दिर, कालिका भगवती मन्दिरदेखि अन्य मन्दिर, कुल देउताका स्थानहरू, चर्च, निरङ्कारी भवन यहाँका धार्मिक आस्थाका केन्द्रहरू हुन्। भेरीगंगा नगरपालिका रहेको छिन्चु बजारदेखि पश्चिम दक्षिणमा वडा नम्बर 1 टाकुरी अवस्थित छ। नगरपालिकामा रहेका 13 वडाहरूमध्ये दुर्गम, पश्चिम, अविकसित र विकासका पूर्वाधारबाट पछाडि रहेको वडा यही नै हो। नगरपालिका कार्यालयदेखि पश्चिम रत्न राजमार्गबाट 70सम्म 14 किलोमिटर र यहाँबाट छिन्चु खोला वार्ड नम्बर 2 को मोटी कालापानी खोला तरेपछि 6 किलोमिटरमा टाकुरी सुरु हुन्छ। भेरीगंगा नगरपालिकाको सर्वेक्षण 2071 अनुसार वडाको जनसङ्ख्या 2910 रहेको छ, जसमा पुरुष सङ्ख्या 1480 र महिलाको सङ्ख्या 1430 रहेको छ। साबिक लेख पराजुल गाविसको वार्ड नम्बर 1 र 2 मिलाएर वार्ड नम्बर 1 विस्तार भएको हो। पहिलो स्थानीय निकायको निर्वाचन 2074बाट वडाले जनप्रतिनिधिका रूपमा नवराज कार्की वडा अध्यक्ष, वडा सदस्यहरूमा नरबहादुर बुढा, हरिबहादुर थापा, दुर्गा सार्की र रजना बुढा पाएको छ। यिनै 5 जना निर्वाचित जनप्रतिनिधिले स्थानीय सरकारको रूपमा वडा कार्यालयबाट विकास निर्माण र जनताका सवालमा काम गर्दै आएका छन्। वडामा वडा सचिव प्रताप अधिकारी, टोपेन्द्र ताराम कार्यालय सहायक, अरुणा कुमारी बुढा सामाजिक परिचालक र प्राविधिक लालबहादुर बुढा रहनुभएको छ। वडामा टोलहरूको सङ्ख्या 12वटा रहेको छ। वडाको जम्मा घरधुरी सङ्ख्या 518 छ। वडाको पूर्वमा भेरीगंगा नगरपालिका वार्ड नम्बर 2 कालापानी खोला, पश्चिममा बराहताल गाउँपालिका 1 सुन्दरखाल, दक्षिणमा बर्दिया राष्ट्रिय निकुञ्ज र उत्तरमा वीरेन्द्रनगर नगरपालिका 1 भेरी नदीले छोएको छ। विगतमा राज्यको पहुँचबाटै टाढै रहेको सडक, बत्ती, सञ्चार जस्ता पूर्वाधार नपुगेको यो वडामा स्थानीय सरकारका प्रतिनिधिका रूपमा नवराज कार्की नेतृत्वमा निर्वाचित जनप्रतिनिधि आएयता सडक, खानेपानी, सिँचाइ, बिजुली बत्ती, शिक्षा, स्वास्थ्य जस्ता पूर्वाधार निर्माण भइरहेका छन्।
तल्लो भर्याङ हुँदै माथिल्लो भर्याङसम्म चाहिँ एउटा सडक बनाएका छौँ। त्यसै गरी मोटी बसेरीसम्म एउटा सडक निर्माण गरेका छौँ। बसेरीदेखि चाहिँ अब सिम्बास धनुवाससम्म चाहिँ अब सडक चाहिँ निर्माण कार्यलाई चाहिँ अगाडि बढाएका छौँ। यसै गरी यी बिचमा रहेका चाहिँ अब भर्याङ मणिराम काँडा जाने चाहिँ जो हर्रे मणिराम काँडाको चाहिँ सडक हो, त्यो चाहिँ भर्याङदेखि मणिराम काँडासम्मको खण्डलाई चाहिँ एउटा ट्र्याक खोल्ने काम चाहिँ गरेका छौँ। त्यो चाहिँ निर्माणाधीन अवस्थामा छ भने अन्य बिचमा चाहिँ अन्य गाउँहरूलाई चाहिँ जोड्ने सडक निर्माणका कामहरू पनि चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ। यसै गरी शिक्षातर्फ चाहिँ एकदमै महत्त्वपूर्ण भन्छु मैले यसलाई। हाम्रो भेरीगङ्गा नगरपालिकामा नगर शिक्षा ऐन जारी गरेर भेरीगङ्गा नगरपालिकामा रहेका 54वटा चाहिँ सामुदायिक विद्यालयहरूबाट मर्ज गरेर जहाँ विद्यार्थी सङ्ख्या कम छन्, जहाँ चाहिँ त्यस्ता विद्यालयहरूबाट मर्ज गरेर 50मा ल्याइयो भने यो चाहिँ वडाको एउटा चाहिँ हामीले एउटा यस्तो विद्यालय छ जो भेरीगङ्गा नगरपालिकाले जारी गरेको नगर शिक्षा ऐन अनुसार एउटा चाहिँ विद्यालय चाहिँ हामीले नयाँ स्थापना गरेका छौँ। नयाँ अनुमति दिएर चाहिँ एउटा विद्यालय चाहिँ यो वडामा चाहिँ जनआस्था प्रावि टाकुरी चाहिँ विद्यालय चाहिँ कक्षा 1 को अनुमति लिएर सञ्चालनमा ल्याएका छौँ। र पूर्वाधार निर्माणतर्फ चाहिँ मावि भर्याङमा चाहिँ 2 कोठी भवन निर्माण भएको छ। त्यहाँ चाहिँ एउटा चाहिँ छात्रा सुलभ शौचालयको चाहिँ निर्माण भएको छ। यसै गरी जनआस्था प्राविको चाहिँ 2 कोठी भवन निर्माण गरेका छौँ भने अन्य वडामा रहेका चाहिँ अब देउती बजी प्रावि सालघारी, नेरा प्रावि मणिराम काँडा, जनजागरण प्रावि चाहिँ तल्लो भर्याङमा पनि तारजाली, खेल मैदान निर्माणका त्यहाँ विद्यालयहरूलाई शैक्षिक सामग्री जस्ता विभिन्न खालका चाहिँ कार्यक्रमहरू हामीले चाहिँ गरेका छौँ।
नगरमै अति विपन्न, दुर्गम र अविकसित रहेको यो वडा अहिले भने अति आवश्यक पूर्वाधारले गाउँ, टोल र घरहरू छोएको छ। वडामा वर्षेनी 2 करोड बढी बजेट नगरपालिका र वडाबाट लगानी भइरहेको छ। स्थानीय सरकार निर्माणको 4 वर्षमै सबै टोलमा सडक, खानेपानी, सिँचाइ पुगेको छ भने बिजुली बत्ती विस्तार भइरहेको छ। पहिलो आर्थिक वर्ष 2074-75मा वडामा हर्रे मणिराम काँडा डाँडासम्म सडक निर्माण 80 लाख रुपियाँ, सुनकाउली खानेपानी निर्माणमा 3 लाख, गुराँसे खानेपानी निर्माणमा 2 लाख, मणिराम काँडा खानेपानी निर्माण 3 लाख, घुमाउने खानेपानी 2 लाख, तल्लो भर्याङ खानेपानी निर्माणमा 3 लाख खर्च भयो। यस्तै सिँचाइ अन्तर्गत आँपखोली सिँचाइ कुलो, धाप सिसौ सिँचाइ कुलो, बेसरी सिँचाइ कुलो सबैलाई 1-1 लाखका दरले 5 लाख खर्च भएको थियो।
जस्तो त जनताहरूको अब मर्म बुझ्न सकिएको छैन भनौँ। अब 2 वर्षमा केही न केही गरौँला भन्ने छ, अब गरौँला भनेर नै आइयो, गरौँला भन्ने छ। त्यही पनि जनताको अब सबै भने जस्तो त भएको छैन, खासै पहिलाभन्दा धेरै भइरहेछ। अब गाउँमा पहिला पानी खान पाउँथेनन्, पानी छ। त्यसपछि अहिले भनौँ न बाटोमा अब कति टाढादेखि हामी हिँडेरै भारी बोकेर हिँड्थ्यौँ, अहिले गाडी यात्रा छ, अनि गाडी यात्रामा भारी ल्याएर आइन्छ, धेरै सहज भइरहेछ अहिले। गाउँघरमा धेरै पानी खान नपाएर कतिजनाहरू त्यस्तै हुन्थे, गर्मीमा त पानी नै पाइन्थेन भनेपछि अहिले पानी खान पाएका छन्, धेरै सुविधाहरू आइरहेछ गाउँमा।
स्थानीय सरकार निर्माण भएको पहिलो वर्षमा मुख्य सडक निर्माण, खानेपानी र सिँचाइमा लगानी गरेको वडाले दोस्रो आर्थिक वर्ष 2075-76बाट भने वडामा विकासमा थप फड्को मार्न सुरु गर्यो। जस अन्तर्गत हर्रे मणिराम काँडा सडक निर्माणमा 1 करोड 20 लाख, 70 वाग्ले सडक निर्माणमा 23 लाख, गुराँसीदेखि भर्याङ सडक निर्माण 10 लाख, टाकुरी सिम्बास तल्लो भर्याङ माथिल्लो भर्याङ हुँदै मणिराम काँडा जोड्ने मोटर बाटो निर्माणमा 16,80,000, गुनामारे खोला बीचगाउँ हुँदै मुहटी वार्ड नम्बर 2 जोड्ने मोटर बाटो निर्माण 2 लाख, बेसरी सिम्बास मोटर बाटो निर्माण 4 लाख, सालघारीदेखि मणिराम काँडा जोड्ने बाटो निर्माणमा 90,000, समिलावारीदेखि मावि भर्याङ जोड्ने घोटेटो बाटो निर्माणमा 60,000 लगानी भयो।
बाटोको अब सम्भावना आशा मात्रै छ सर, हिँड्न त अहिले पनि हिँडिरहनुपर्छ। अब साधन भएका मोटरसाइकलहरू भएकोले अब केही यहाँ तल अलि आधा बाटोसम्म मोटरसाइकलहरू, तलसम्म अटोहरू चलिरहेको छ, नत्र पनि हिँड्न त प्रायः जसो हिँड्ने नै पर्छ अझै पनि।
जस अब यहाँसम्म चाहिँ गाडी आउने भएको छ, बाइकहरू, ट्र्याक्टरहरू?
अब यो 1-2 महिना हो सर, यो बर्खाको यो बाटोको नक्सा मात्रै हो, हामीलाई यो अब केही हुन्छ कि भन्ने आशा मात्रै छ सर, होइन? हिँड्नु त हिँड्नु नै पर्छ। अब मोटरसाइकलहरू अब अस्ति भर्खरै अब सोरिसकेपछि यो बाटो सफा गरिसकेपछि यहाँसम्म मोटरसाइकल त आयो, तर अब यो दीर्घकालीन गराउनलाई चाहिँ अब केही पहल धेरै गर्नुपर्ने हुन्छ, धेरै यसमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ सर। हामीले 2-1 महिनाको यो पानी फाटेको बेला जब सोरिन्छ त्यही बेलामा 1-2 महिनामा 2-4 चोटि मोटरसाइकल ओहोरदोहोर गर्ने, पछि त चाहिँ फेरि उयो सर हिँड्नुपर्ने अवस्था।
यसैगरी खेलकुद कार्यक्रम सञ्चालनमा 1,50,000, खेल मैदान निर्माण बेसरी 50,000, खेल मैदान निर्माण गुराँसीमा 50,000, खेल मैदान निर्माण टाकुरी 60,000, भगवती माई मन्दिर निर्माण कोलडाँडा 40,000, सन्त निरङ्कारी भवन निर्माण मणिराम काँडा 80,000, अगावे बेथेल चर्च सालघारी निर्माणमा 80,000 खर्च भयो। यसैगरी व्यावसायिक कृषि तालिम, बिरुवा वितरण कार्यक्रममा 60,000, नस्ल सुधार पशु बिमा अभिमुखीकरण कार्यक्रममा 1 लाख, विपद व्यवस्थापनमा 1,50,000, पूर्ण सरसफाई कार्यक्रम सञ्चालनमा 70,000 र गाउँघर क्लिनिक शौचालय निर्माणमा 40,000 खर्च भयो भने नर्सरी स्थापनामा 50,000 र उपभोक्ता समिति क्षमता अभिवृद्धि कार्यक्रममा 40,000 खर्च भयो।
भर्खरै सुरु हुँदैछ अहिले।
त्यसको अब अहिले कागज बन्दैछ सर। बाँकी यति छ अहिलेसम्म, अब यही आइरहेछ। म पनि भर्खर भर्खर यहाँ नयाँ बस्ती आएको। अहिलेसम्म यङ्गे पुलहरू यो भर्खर भर्खरै अब निर्माण भयो। अहिले सडकहरू अब आउँदैछन् भनौँ, अब आउनु त आउने होलान्, अब कहिलेसम्म आउनुहुन्छ, आउँछन्, आउनु त आउँछन् सर। अब सरकारले जोड दिएपछि हो के सर, अब नदिएपछि अब पछाडि पछाडि अब धेरै जसको सरकारहरू त्यति बेला आउँदै होला जस्तो लाग्यो।
आर्थिक वर्ष 2076-77 मा वडामा देउती बजे मन्दिर निर्माण मनराम डाँडा 8 लाख, माथिल्लो गुराँसे खानेपानी टङ्की निर्माण पाइपलाइन विस्तारमा 3 लाख, मेयर कप प्रतियोगिता 50,000, भर्याङ खोरिया खानेपानी टङ्की निर्माणमा 2,50,000, मनिराम काँडा मेहेलपानी खानेपानी निर्माणमा 3 लाख, बेसगैरा तल्लो टोल खानेपानी ट्याङ्की पाइपलाइन विस्तारमा 2 लाख, कोलडाँडा खानेपानी टङ्की निर्माण र पाइप विस्तार 2 लाख, बेसरी माथिल्लो टोल खानेपानी मर्मतमा 2,50,000, हर्रे मनिराम काँडा सडक निर्माण 1,50,00,000, सम्बास धनुवास भर्याङ खोरिया हुँदै मनिराम काँडा सडक 22 लाख, तल्लो भर्याङ मोहोरो घुमाउने हुँदै माथिल्लो भर्याङ स्कुलसम्म सडक 10 लाख, सिँचाइ आयोजना 5 लाख, धनुबा सिँचाइ ड्याम 6 लाख, धारापानी सिँचाइ ड्याममा 5 लाख सहित वडामा जम्मा 40 लाखको बजेट खर्च भएको थियो।
यो पानी तल मसिन जोडेको छ, सोलरले खिचेर यहाँ आउँछ। दिउँसो बिहान 9 बजे खोल्छन् पाले गएर, त्यहाँबाट दिनभरि साँझ 3 बजेसम्म पानी झर्छ यहाँ। त्यहाँबाट अब बन्द भइगयो, घाम अस्तायो भने बन्द हुन्छ, त्यो भएर यहाँ पानी बिहान फेरि 2 घन्टा 1 घन्टा खोलिदिनुहुन्छ उहाँले। हामी गाउँले भर्छौँ सबले, सबै घरमा डरम अब यो ताउली ख्याउली के हो गाग्रा सबै भर्ने भयो। त्यहाँबाट हामीलाई खानेपानी सबलाई पुगेको छ भनौँ, अहिले पर्याप्तै छ। अनि प्रत्येक घरमा पानी पुगेको छ। अब पाइप हालेका छन्, धारा जोडेका छन्। अब प्रत्येक घरमा धारा जोडिएको छैन, अब एक घर दुई घर मिलेर त्यही पाइपहरू मिलाएर हामीले खानेपानी पुर्याएको छौँ। अहिले त हामीलाई धेरै सुविधा छ। बिहानपल्टि अब हामीहरू महिलाहरू भाले बास्ने बेला उठ्यो भने हामी तल लाइन लाग्थ्यौँ, राति गएर पानी अलि नजिकको पानी ल्याउनलाई हामी राति जाने, त्यहाँबाट अब गाग्रा बोकेर जाने, कोही सुत्दै नसुन्ने भयो, बत्ती बालेर जान्थ्यौँ भने अहिले हाम्रा महिलाहरू दिदीबहिनीहरू बिहान 7 बजे 8 बजीसम्म सुत्छन्, बिहान पानी झर्छ 8 बजीतिर, पानी खाने भरे आनन्द छ अहिले सर।
वडामा चालु आर्थिक वर्ष 2077-78 मा वडाले छिडेखोला हुँदै वाग्ले सडक निर्माणमा 8 लाख, तिले खड्काको घरदेखि मिलहुँ दचार काप्चे सडक 1,50,000, ठुलो डाँडा सिम्बास जोड्ने सडक 1,50,000, जनास्थदेखि तल्लो सिम्बा सडक 1.5 लाख, गुराँसे बिचगाउँ हुँदै मोहटी सडक 1.5 लाख, गुराँसे तल्लो भर्याङ सडक मर्मत 3 लाख, मोहटी बेसरी हुँदै सिम्बा सडक 1 लाख, च्यान्डाडा तल्लो पधेरा सिनारे जनजागरण प्रावि हुँदै आँपखोली सडक 2 लाख, खरानी डाँडादेखि मावि भर्याङ जोड्ने सडक 2 लाख, हर्रे मनिराम काँडा सडक निर्माणमा 10 लाख, मोहोरो घुमाउनेदेखि माथिल्लो भर्याङ मनिराम काँडा सडक विस्तारमा 10 लाख लगानी भयो। यस्तै खानेपानी प्लास्टिक पोखरी निर्माण टाकुरी 80,339, घुमाउरो वाग्ले सिँचाइ कुलो 1.5 लाख, सिरनी सिँचाइ कुलो तल्लो भर्याङ 1 लाख, गुनमारे सिँचाइ कुलो 1 लाख, छिडे खोला बेसरी खानेपानी निर्माण 1.5 लाख, तुसारे खोलामाथि खानेपानी निर्माण 2 लाख, सुइटीवारी खानेपानी ट्याङ्की निर्माण र पाइप विस्तारमा 1.5 लाख, कुचुरे खोला खानेपानी ट्याङ्की निर्माणमा 1.5 लाख, सप्ताह निर्माणमा 2 लाख, पाइप खरिद तल्लो भर्याङ माथिल्लो भर्याङ गुराँसे सिसौ मनेराम काँडा बेसरी वारेन्समा 25 mm को 5000 मिटर पाइप खरिदमा 2,50,000, नुनथला खानेपानी आयोजना धनुवासमा 60,000, माथिल्लो धारा खानेपानी आयोजना भक्तबहादुर श्रीसको घर नजिक निर्माणमा 60,000, मुसेखोला खानेपानी आयोजना मनिराम काँडामा 60,000 र धारा खानेपानी निर्माण योजना निर्माणमा 1 लाख खर्च भयो।
भन्दाखेरि हाम्रो लगभग 3 वर्ष कटेर 4 वर्ष प्रवेश गरिसक्यो हामी चुनाव जितेको। गरौँला भन्ने त हामीलाई पनि धेरै जोर जबर लागेको। त्यसपछि हामीले यो त कारण भूगोलले कारणले गर्दा हामीले केही पनि भने जस्तो पनि भएको छैन सर। त्यस्तो भन्नाले कारण हामीले बाटोको लागि हामीले बढीभन्दा बढी बाटोमा हामीले अहिलेसम्म हामीले देखेको कुरो बाटोमा भइरहेको छ लगानी भन्नाले बाटोमा रकम दुई चारवटा बाटो भने यहाँबाट टाउरी बुनसिया हुँदै यो तल्लो भड्याङ गयो, त्यसपछि माथिल्लो भड्याङ मुन्ना बडा हुँदै लगभग त्यो पनि पुग्न लागेको छ। तपाईँको भेरिछा यहाँ तल्लो यो बसियारी हुँदै भेरिछाल हुने त्यो बाटो पनि खन्न जोड्न लागेका छौँ। त्यसपछि यो सिमबास हुँदै मन्दमगढा धनुबास हुँदै त्यो बाटो पनि हामीले जोड्न लागेका छौँ। बढीभन्दा बढी हामीले बाटोको लहरतिर लगानी गरेको छौँ। अनि हामी निर्वाचन भएदेखि त्यसपछि हामीले खानेपानी लगायत ठाउँ ठाउँ लिफ्ट पानी मन्नागढामा छ, अलिअलि कुवा अनि मन्नागढामा तल्लो भड्याङमा सिँचाइ कुलो अनि ड्याम, धनुबासमा ड्याम, मन्नागढामा ड्याम। अनि हामी निर्वाचन भएदेखिका कुराहरू विकास त पहिलाभन्दा त धेरै हामीले निर्वाचन यो बाटो हामी निर्वाचन नभन्दा यो बाटो कुनै हाम्रो वडामा कहीँ पनि जोडिएको थिएन। हामी निर्वाचन भएदेखि लगभग लगभग अब सम्पूर्ण बाटोको काम अब अहिले आउँदोमा हामी मन्नागढासम्म बाटो पुर्याएपछि त्यहाँबाट हाम्रो वडामा बाटो सकिन्छ। त्यहाँबाट सकेपछि हामीले एउटा भूभागले गर्दा हामीले हाम्रो विकासको लहर ल्याउन पनि सकेनौँ। एउटा भूभाग त्यस्तै छ, एक घर उहाँ छ, एक घर उहाँ छ, एक घर उहाँ छ। त्यो कारणले गर्दा पनि हामीले अलिकति पछाडि पर्नको कारण त्यो, नत्र हामी 3 वर्षमा धेरै काम गरौँला भन्ने हाम्रो अपेक्षा थियो, हामीले त्योभन्दा गर्न सकेनौँ। अनि नसकेका कारणले गर्दा अब केही पनि त्यही पनि हामी आफ्नो 5 वर्षको अवधिमा बाटो र बत्ती लगभग बत्ती पनि पोलसोल आएर बाटोमा फालेका छन्। अहिलेको लागि यो तलतिर तल्लो भेटमा अब अघिल्लो सालमा लागि माथिल्लो भेटमा भनेर त्यस्तो परिवर्तन भइसकेको छ। अनि अब यी भइसकेपछि पानीको खाने पानीको अलिअलि अब लिफ्ट पानी खाने पानी पनि अगाडि सञ्चालनमा गइसकेको छ, ट्यान्डरमा गइसकेको छ। 5 करोड 71 लाखको बजेट हो त्यो। अनि मनिरामगाडामा त्यसपछि अलिअलि यो शिक्षामा अलिकति हाम्रो पछाडि पर्नको कारण के भयो भनेपछि एउटा मावि भड्याङमा 2 गोटा भवन हालियो। मेरा मन्दमगाडामा जति हामी पाता हाल्छौँ पाताले अनि अनि उडाइदिन्छ, अलिकति शिक्षामा अलिक लगेपछि हामीले अलिकति त्यहाँ पछाडि परेको छौँ हामी।
यस्तै वडाले सिँचाइ अन्तर्गत धारेपानी सिँचाइ ड्याममा 2,75,000, मणिराम काँडा धारेपानी सिँचाइ ड्याममा 4 लाख, माथिल्लो सिम्बा सिँचाइ ड्याम पाइप खरिद 5 लाख, धनुबा सिँचाइ ड्याम निर्माणमा 3,30,000, टाकुरी माथिल्लो कुना खानेपानी मर्मतमा 60,000, माथिल्लो सिम्बासदेखि बेसरी खानेपानी 9 लाख, माथिल्लो गुराँसे खानेपानी ट्याङ्की निर्माण पाइप विस्तार 1,65,000, बेसरी माथिल्लो टोल खानेपानी मर्मत 1,37,500, माथिल्लो गुराँसे खानेपानी ट्याङ्की निर्माण र पाइप विस्तार 1,65,000 खर्च हुँदैछ। यस्तै सिँचाइतर्फ पाइप खरिद तल्लो भर्याङ सालघारी, गुराँसे, बेसरी, सिम्बास र धनुबासमा 3,40,000 खर्च भयो।
त्यो झुलुङ्गे पुल भएको छ, रोड पनि भएको छ, तर अहिले यो निकुञ्जले गर्दा यो फेरि सफाइ भएको छैन, आएको बजेट पनि त्यत्तिकै रोकिएको छ। फेरि त्यहाँ त अब पशुहरूको लागि र खासै भएको छैन, त्यही रोड पनि आयो, आउनु त आयो, त्यत्तिकै रोकिया छ। फेरि यो अब यिनी आयोजनाहरू यिनी अलिअलि सुरु भइराखेको छ, ठिकै ठिकै भएको छ। कामहरू वडामा भइराखेको छ।
अरू
सिँचाइ पनि सालको अब एक दुईवटा परिराखेको छ, खानेपानीको पनि परिराखेको छ, ठिकै छ। अब पालो पालो गर्दै वर्षमा एक ठाउँ अब वर्षको बजेटहरू बाँडेर प्रयोगहरू गर्छौँ। अब एकचोटि बजेट एक ठाउँ लगाउने, एकचोटि एक ठाउँ लगाउने, त्यस्तै गरिराखेको छौँ हामीले। ठुलो बजेट गाउँलाई भेटाउँछ, अब 1 लाख 1.5 लाख त्यस्तो आउँछ, फेरि पुरै गाउँलाई पुग्दैन। अरू केही पनि छैन, केही भएको छैन। त्यही उसको त्यो रोड र त्यही पुल भयो, त्यति हो नयाँ र अलि यो गाउँमा सिँचाइ र खानेपानीको त्यति, अरू शिक्षा पशुहरूको कुनै पनि भएको छैन।
यो वडामा 1 मावि र 4 प्राविसहित 5वटा सरकारी विद्यालय रहेका छन्, जसमा नेरा मावि भर्याङ प्राथमिक विद्यालयहरूमा जनजागरण तल्लो भर्याङ, देउती बजे प्रावि सालघारी, नेरा प्रावि मणिराम काँडा र जनआस्था प्रावि टाकुरी रहेका छन्। स्थानीय सरकारका रूपमा वडा कार्यालय निर्माणपछि शिक्षामा कार्यालय प्लास्टर रङ्गरोगनमा 1 लाख, नेरा मावि भर्याङ तारजाली र रङ्गरोगनमा 2,50,000, जनआस्था टाकुरीमा झ्यालढोका निर्माणमा 1 लाख खर्च भएको छ।
प्रावि मनिराम काँडा विद्यालय तारबार 77,501 र 1,62,495 खर्च भयो। मावि भर्याङ तारजाली 1,50,000, प्रावि सालघारी फर्निचर निर्माण कार्यक्रममा 60,000, जनजागरण प्रावि तल्लो भर्याङ फिल्ड निर्माणमा 60,000, प्रावि मनिराम काँडा भवन मर्मतमा 80,000 खर्च भयो। यहाँका विद्यालयहरूमा वडाको सहयोग र पहलमा पक्की शौचालय, खानेपानी, सोलर बत्ती, इन्टरनेट जडान भएका छन्।
यो पूर्वाधारहरूको क्रममा, भौतिक निर्माण क्रममा, वास्तवमा पठन पाठन गर्ने क्रममा विद्यालय व्यवस्था के अरे भौतिक सुविधाहरूमा बसाइ व्यवस्थापनको लागि पर्याप्त मात्रामा कोठा भए तापनि उपयुक्त खालका र उपयुक्त साइजका त्यति छैनन्। अनि टिनका छाना छाउने भए हुनाले अब बर्खाको टाइममा आएको पानी परेको बेला आवाज आउने, अलिकति राम्रोसँग पठन पाठन गर्न असहज हुने, ढलान भवन अहिलेसम्म नभएको हुनाले एउटा प्रदेश सरकारले एउटा दुई कोठे यो भवन दिइराखेको छ र यही भवन छ। अनि अरू बाँकी सबै जीर्ण अवस्थामै छन्, खासै अब राम्रो छैनन्। र घेराबार पनि गत स्थानीय सरकारबाट दिएको थियो र त्यो पर्याप्त मात्रामा पुरा नभएर आधा नै भएको छ। र एउटा चाहिँ शौचालय, छात्र मैत्री शौचालय अहिले सम्पन्न भएको छ। र अनि खानेपानी पनि जेने तेने एउटा संस्थाबाट गाउँमा जो खानेपानी सौर्य ऊर्जाबाट एउटा खानेपानी छ, त्यहाँबाट एउटा धारा हिसाबमा आएको छ। त्यसले अब पर्याप्त मात्रामा पानी बच्चालाई पुगिराखेको छैन।
यो वडा प्राकृतिक, धार्मिक र सांस्कृतिक पर्यटनका रूपमा परिचित छ। यहाँका पर्यटकीय स्थलहरूमा देउती बजे मन्दिर, भगवती माई मन्दिर, कालिका मन्दिर रहेका छन्। यी बाहेक यहाँ रहेका चर्चहरू, सन्त निरङ्कारी भवनहरू रहेका छन्। यो वडामा रहेका चुरे डाँडा, बर्दिया राष्ट्रिय निकुञ्ज, यहाँबाट देखिने बबै नदी, बबै भ्याली, भेरी नदी, तराईको समतल फाँट र पहाडी हिमालीका दृश्यहरू अवलोकन गर्न सकिन्छ। यहाँ होमस्टे सञ्चालनमा छन् भने भेरी नदीमा ऱ्याफ्टिङ गर्न सकिन्छ। पर्यटन अन्तर्गत वडाले अहिलेसम्म सन्त निरङ्कारी भवन निर्माणमा 1 लाख, शवदाह निर्माणमा 2 लाख, देउती बजै मन्दिर निर्माण मनिराम डाँडामा 8 लाख, भगवती माई मन्दिर निर्माण कोलडाँडामा 40,000, सन्त निरङ्कारी भवन निर्माण मनिराम काँडामा 80,000, अगावे बेथल चर्च सालघारी निर्माणमा 80,000 खर्च भएको छ।
धर्मनिरपेक्षहरूको भवन पनि अलिअलि एक दुईवटा ठाउँ त्यो धर्मनिरपेक्षहरूको धर्म यो के भने त्यो तिमीहरूको धर्म क्रिस्चियन धर्म, त्यो धर्महरूको भवन पनि बनेका छन्। अलिकता अलि शिक्षामा अलिकता हामीले के भयो कारणले गर्दा शिक्षामा अलिकता हाम्रो पछाडि पर्नको कारण के भयो भनेपछि एउटा मावि भण्याङमा दुई कोठे भवन हालियो, नेराबी मन्दमकाँडामा जति हामी पाता हाल्छु पाताले अनि अनि उडाइदिन्छ। अलिकता शिक्षामा अलिक लगिसक्ने हामीले अलिकता त्यहाँ पछाडि परेको छौँ हामी अलिकता राम्रो भन्दाखेरि त्यो कुराहरू पात हावा लाग्छ, हुरी लाग्छ, हुरी बतासले गर्दाखेरि अलिकता पछाडि त्यो कारणले त्यो छ। अनि अरू सबै हाम्रो अब विकासको काम अलिकता जोड जगान लगाएर हामी पनि गरौँला नाला गरौँला भन्ने कसैलाई होइन गरौँला भनेर हामी पनि जोड जगानमा लागिरहेको छ। यो विकासले गति ल्याओस् भनेर हामी पनि एकदम ठाउँ अनुसार त्यस्तै ठाउँ पनि परेको छ।
यो वडामा अहिले स्थानीय सहकारीका रूपमा दर्ता भएको लोक कल्याणकारी महिला सहकारी रहेको छ। यस्तै अन्य पालिकामा दर्ता भएर सेवा विस्तारका रूपमा 7वटा सहकारी छन्। वडामा 5वटा सामुदायिक वनहरू रहेका छन्। यस्तै 5वटा बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती वन व्यवस्थापन समिति र 11वटा समूह रहेका छन्। वडाले सहकारीसँग सम्बन्धित कार्य वर्षेनी गरिरहेको छ। सहकारीसँग समन्वय र सहकार्य गर्दै कृषि, पशु पूर्वाधार निर्माणमा हातेमालो हुँदै आएको छ। सामुदायिक वनसँग सहकार्य गरेर वडामा विकासमा हातेमालो भइरहेको छ। वडा मार्फत वडा कार्यालय, विद्यालय, भवन निर्माण, ग्रामीण सडक विस्तार, खानेपानी विस्तारका कामहरू भइरहेका छन्। वडा कार्यालयमै आधारभूत स्वास्थ्य सेवा केन्द्र मार्फत यहाँका वडावासीलाई निशुल्क स्वास्थ्य उपचार हेरचाह भइरहेको छ भने स्वास्थ्य केन्द्र भवन निर्माणको तयारी भएको छ। वडामा अहिले 2वटा खोप केन्द्र निर्माण भएका छन्।
अब आधारभूतले आफैले पनि सिद्ध गरेको कुराहरू हो। आधारभूत भनेको सामान्यतया ज्वरोका, टाइफाइडका, त्यसपछि काटेका अनि घाउहरू, आजमा भनेको धम्की, जुगाका, यस्ता खालका नर्मल नर्मल अवस्थाका यो सेवा केन्द्रहरूबाट सेवा प्रदान गरिएको छ। र जटिल केसहरूलाई हाम्रो नयाँ उपकरण छ न यहाँ त्यस्ता खालका ऊ छन् र कुनै कुनै त्यस्ता खालका काटिएका छन् र घाउ ठुलो छ भने एन्टिबायोटिकद्वारा पनि यहाँ उपचार गरिन्छ र नर्मल अवस्थामा हो, गजपिसहरू अलिअलि छन्। अनि त्यसरी चाहिँ भेरीगङ्गा नगर स्वास्थ्य शाखाबाट म आफैले बोकेर लिएर आएर यहाँ सेवा प्रदान गरेको अवस्थाहरू छ।
यो वडा कृषि, पशु, जडीबुटी र फलफुल खेतीका लागि पकेट क्षेत्र नै हो। फलफुलमा केरा खेती यहाँ अत्याधिक हुने गर्छ भने पशुपालनका रूपमा खसी बोका, बाख्रा पालन, भैँसी पालन र कुखुरा पालन हुने गर्छ। व्यावसायिक तथा सिजनल खेतीबारी यहाँ बाह्रै महिना फल्ने गर्छ। व्यावसायिक तरकारी खेती, फलफुल खेती कृषकहरू गर्दै आएका छन्। घर घरमा यहाँ कृषकहरूले पशुपालन गर्ने गर्छन्। भेडा बाख्रा, खसी बोका, लोकल कुखुरा, हाँस, भैँसी, गाई, गोरु, राँगा कृषि व्यवसाय, मासु, दुध, मलका लागि पाल्ने गरिन्छ। चारैतिर वन जङ्गल, चरी चराउ र सामुदायिक वनहरू रहेकोले यो वडामा कृषि, पशुपालन, फलफुल खेती र जडीबुटी खेती फस्टाउँदै आएको छ। वडा कार्यालयले वर्षेनी बिउ बिजन निशुल्क अनुदानमा वितरण, तालिम, पशु वितरण, उन्नत जातका पशु वितरण, खोप तथा औषधि उपलब्ध गराउँदै आएको छ। लक्षित समुदाय लक्षित गरी वडाले हरेक वर्ष 5 देखि 10 लाखसम्म लगानी गर्दै आएको छ। महिला, दलित, जनजाति, अपाङ्ग, बालबालिका, ज्येष्ठ नागरिक लक्षित कार्यक्रम, तालिम सहयोग भइरहेका छन्। वडाबाटै घर घरमा पुगेर लक्षित वर्गका लागि सामाजिक सुरक्षा रकम वितरण हुने गरेको छ।
कुन टोलमा कस्तो छ, पानीको कुन टोलमा ऊ छ, आवश्यकता छ है, सिँचाइहरूको केही को रोडको कुनै कुरामा पनि छलफल हुन्छ। अब पहिलाभन्दा यो धेरै गऱ्यौँ सोच्छौँ, अब जनताले त गर्यो भनेर देख्दैनन्, आफ्ना उसले विकास भएको छ भनौँ।
हजुर।
पहिला बाग्रा हिँड्ने बाटो थियो, अहिले माथिसम्म ऊ पुग्छन्, मोटर बाटो भयो, यताउति टोल टोलमा मान्छे हिँड्ने भनौँ, हिँड्ने बाटो पानी कुदेर भए। अब हामीले त भयो सोच्छौँ, जनताहरूले त जति गरे पनि घर घर काँसा थाल दिए पनि दिएर भन्ने होलान्, हाम्रा विचारले भयो सोच्छौँ।
वडाले कोरोना महामारी र लकडाउनमा प्रत्येक टोलका अध्यक्षहरूको प्रत्यक्ष सहभागितामा राहत प्राप्त गर्ने खालको परिवार छनौट गरी राहतको दुरुपयोग नगरी मापदण्ड बमोजिम राहत सामग्रीहरू वितरण गरेको थियो। वडाले निशुल्क मास्क, साबुन घर घरमा वितरण गर्यो भने गरिब तथा विपन्न परिवारका 490 घरधुरीलाई दाल, तेल, नुन, चामल वितरण गरिएको थियो। वडाको समन्वयमा विभिन्न सङ्घ संस्था र व्यक्तिको सहयोगमा खाद्यान्न वितरण भयो। कोरोनाबाट वडावासीलाई बचाउन प्रचार प्रसार, पर्चा पम्पलेट वितरण र घर दैलो कार्यक्रम तथा वडाका नाकामा कडाई गरिएको थियो। कोरोना प्रकोपमा अति विपन्न श्रमिकलाई छनौट गरी राहत वितरण गरिएको थियो। वडामा आउने अर्को पालिकाको सीमा क्षेत्र सिल गर्ने निगरानी बढाउँदै घर घरमा साबुन, मास्क वितरण भयो। मजदुर परिवारका लागि आवश्यकता अनुसार नगरपालिकामा सिफारिस गरी खाद्यान्न, दाल, चामल, नुन, तेल वितरण भयो। वडा कार्यालयले आगलागी, बाढी, पहिरो जस्ता विपद प्रकोपमा उद्धार, राहत वितरण, आर्थिक सहयोग गर्दै आएको छ।
र चाहिँ अब यो स्वास्थ्यको चाहिँ आधारभूत स्वास्थ्य केन्द्रको चाहिँ भवन निर्माण गरेर आफ्नै कार्यालयबाट जनतालाई चाहिँ सर्वसुलभ रूपमा स्वास्थ्य सेवा प्रदान गर्ने चाहिँ हाम्रो छ भने खानेपानीको समस्या जहाँ चाहिँ बस्ती माथि छ, खानेपानीका चाहिँ मुहानहरू तल छन्, त्यस्ता बस्तीहरूमा चाहिँ जस्तै तल्लो भर्याङमै पनि त्यो समस्या छ, त्यहाँ चाहिँ सोलर लिफ्टबाट चाहिँ खानेपानीको व्यवस्थापन गर्ने भन्ने चाहिँ कार्यक्रम चाहिँ अब हामीले चाहिँ पुसमा राखेका छौँ। र सिँचाइको सन्दर्भमा जुन टोल बस्तीहरूमा जहाँ जहाँ चाहिँ सिँचाइ पुगेको छैन ती बस्तीहरूमा चाहिँ सिँचाइ पोखरीहरू निर्माण गरेर, सिँचाइ कुलोहरू निर्माण गरेर सिँचाइ उपलब्ध गराउने र अहिले चाहिँ हामीले निर्माण गरिरहेका बाटाहरूलाई चाहिँ यो चाहिँ बाह्रै महिना चल्नका लागि यी बाटाहरूको स्तर उन्नति गर्ने, यो चाहिँ हामीले गरेका विकास निर्माणलाई स्थायित्व दिनका लागि दीर्घकालीन रूपसम्म चाहिँ टिकाइराख्नका लागि चाहिँ यी बाटाहरू, सडकहरू अनि हामीले निर्माण गरेका विभिन्न पूर्वाधारहरूलाई चाहिँ स्थायित्व राख्नका लागि चाहिँ यिनको चाहिँ स्तर उन्नति गर्दै र यिनलाई चाहिँ संरक्षण गर्दै अगाडि बढाउने सोच चाहिँ हामीले राखेका छौँ।
भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 1 टाकुरीमा 4 वर्षको अवधिमा भएका साना ठूला महत्त्वपूर्ण 250 बढी विकास योजनाका कामहरू सम्पन्न भएका छन्। वडामा सिँचाइ आयोजनाका काम सम्पन्न भए भने खानेपानीका कामहरू मनेराम काँडा सोलर लिफ्ट खानेपानी आयोजना महत्त्वपूर्ण कामका रूपमा निर्माण गरिए। मोहरी भर्याङ सडक निर्माण, बेसहरी सडक निर्माण, मावि भवन निर्माण, जनास्था प्रावि विद्यालय भवन निर्माण लगायतका अन्य पूर्वाधार निर्माणका कामहरू सम्पन्न भएका छन्। हर्रे मनिराम काँडा सडक, 70 टाकुरी भर्याङ सडक र भित्री गाउँमा पुग्ने सडक निर्माणले सार्थकता पाएको छ। अबको बाँकी कार्यकालमा वडाले वडा कार्यालय भवन निर्माण, सहरी स्वास्थ्य भवन निर्माण, हर्रे मनिराम काँडा सडक निर्माण लगायतका अन्य पूर्वाधार निर्माण कामहरूलाई प्राथमिकता दिएको छ। वडामा निर्वाचित जनप्रतिनिधि आएपछि यहाँ सडक, सिँचाइ, शिक्षा, खानेपानी, विद्युत, तटबन्ध र स्वास्थ्यमा धेरै विकास र परिवर्तन आएको छ। गाविसको संरचना हुँदा गोरेटो बाटोमा खच्चड र जोखिमपूर्ण पैदल यात्रा गर्नुपर्ने बाध्यता तोड्दै फराकिला, कच्ची र ग्राभेलिङ सडक विस्तार भएका छन्। घर घरमा बिजुली बत्ती पुर्याउन पोल तार जडान विस्तारले तीव्रता पाएको छ। यसरी हेर्दा वडामा निर्वाचित जनप्रतिनिधिको नेतृत्वमा 4 वर्षमै वडाले विकासका पूर्वाधार योजना बनाउने, निर्माण गर्ने र उपयोग गर्ने अवसर पाएको छ।